ल गाइस, यो चाहिँ हाम्रो कटेज है, भित्रको चाहिँ यस्तै छ। गाइजहरू रेडी हुँदैछन्। यस्तै छ भ्यू चाहिँ। रिसोर्ट चाहिँ यहाँबाट यस्तो देखिन्छ। हामी यो बाटो हुँदै फर्किन्छौँ अब।
हामी चेकआउट गरेर निस्किँदैछौँ होइन, वान नाइट बसेर। ल गाइस,
क्लोजिङ चाहिँ हाम्रो स्टे
ल
क्लोजिङ गरेर अब हामी जाँदैछौँ
हामी जाँदैछौँ चितलाङतिर, भेडाफार्म चितलाङ हुँदै चन्द्रगिरी हुँदै Back to home है त।
चितलाङ back to home.
किप के अरे, किप के अरे, ए किप वाचिङ किप। ल ल प्याक पनि गर्दै होइन, गाडीमा ट्याक्क सामान हाल्यौँ।
हजुर।
ल है त, हामी सेकेन्ड डेको स्टार्टमा छौँ है ट्राभलको।
ल अब हामी चाहिँ
सभा ए सभा सेकेन्ड डे लु केही भन्नु छ?
ल हस् त, हस्, बाई बाई। अब चाहिँ हामी
के
हाम्रो स्टेबाट चाहिँ अगाडि बढ्दैछौँ। अब हामी लाग्छौँ कति चितलाङतिर।
हामी यहाँ बसेका थियौँ, अब हामी चितलाङतर्फ हिँड्दैछौँ।
बाटो अलिकति छ मेरो मान्छे।
ल
डोरी नै देखेको छैन।
ल ल, ह्याप्पी शिवरात्रि है गाइस।
खै ह्याप्पी शिवरात्रि भन्ने
ओके।
ओके
राम्रो बाटो पनि हेर्दैछौँ, खासै धेरै नराम्रो बाटो छैन यता।
ल
बिच बिचमा अलि राम्रो राम्रो पनि छ।
यो के अरे टनेलो छ, टनेलो टनेला
टनेला फार्मिङ
फार्मिङ छ होइन।
अब चाहिँ अलिकति
है अलिअलि यस्तो पनि छ है।
सकेको अवस्था।
शिवरात्रिको लागि तयारी हुँदैछ है, शिव मन्दिर रहेछ है, अलिकति ढोकाबाट अलि देखिन्छ होला।
ल है त गाइसहरू।
व्रत बसेको छन्।
ल है त, ए व्रत बसेका छन्।
हामी यहाँ एक फुल हानिरहेको छ 5 लिएर।
खै भाइ ह्याप्पी शिवरात्रि।
ल ल ल, ऊ फेरि त्यहाँनिर एकै ठाउँमा दुई दुईजना हेर।
फेरि भन्नुहुन्छ?
आज शिवरात्रिको दुईजना बसेर यहाँ, ओहो उता पछाडि हेर, ओहो
पैसै छैन छैन भने कति रुपियाँ छ पैसा?
पैसा यहाँ पनि छ। अनि
5 रुपियाँ छ। 5 रुपियाँ लिएर म 10 रुपियाँ दिन्छु।
ल त्यो बाँडेर खाऊ है।
म चक्लेट दिएको छ,
चक्लेट डिस्ट्रिब्युसन। छोडिदेऊ। ल डोरी छोडिदेऊ नि त।
छोडिदेऊ।
ओइ लड ल है तपाईँ। अगाडि पनि अर्को लड्छ।
यो बाइकलाई चाहिँ अगाडि लाउनु पर्ला।
अँ छोडिदेऊ न ओइ।
फेरि उति पनि छ।
शिवरात्रिको माहौल। छोडिदेऊ छोडिदेऊ। आमा
5 रुपियाँ छ? कहिले 5 रुपियाँ?
एक्सचेन्ज अफर।
ल
ल अर्को लटलाई भयो।
यो टर्निङ सकेपछि पक्कै छ होला है।
ऊ यहीँ छ, अर्को लट पनि छ।
उति बसेको
ए रहेछ, फेरि 5 रुपियाँ छ भने 10 रुपियाँको
अहिले 5 रुपियाँ आइसक्यो।
फेरि उता काम लाग्छ।
5 रुपियाँ छ? 5 रुपियाँ, 5 रुपियाँ छ भने कहिले आउँदा?
10 रुपियाँको एकजना। कति रुपियाँको साट्ने छ? 100 छ?
अहिले 100 रुपियाँ।
त्यो चाहिँ हाम्रो भागै 100 रुपियाँको साटा त। ल
टन्नै कमायो,
यो आजको इन्कम हो।
हो,
पापा चाहिँ दियो हामीलाई।
टन्नै इन्कम भइसकेको छ त शिवरात्रिमा।
ए यिनीहरूको ठुलो रहेछ त इन्भेस्टमेन्ट।
ठुलो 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 ग्याङ रहेछ त यहाँको। डन हो, डन हो, ज्यान हेर्दा त हो जस्तो।
बिचराले पैसा पनि साटिरहेको छ के अरे को अरे?
डन हाम्रो डन है भाइ। घर कहाँ हो तिम्रो? यतै माथि हो। ए ल, 60 अब 40 रुपियाँ दिउँ।
पैसा साटासाट भइरह।
5-5 दियो हामीलाई।
टन्नै इन्कम भइसकेको छ त आज शिवरात्रिमा।
ए यिनीहरूको ठुलो रहेछ त।
ठुलो ठुलो ग्याङ रहेछ त्यहाँको। डन हो, डन हो, ज्ञान भन्दा ठुलो छ।
बिचराले पैसा पनि साटिरहेको छ के अरे को अरे?
डन हाम्रो डन है भाइ। घर कहाँ हो तिम्रो? अब यहाँ शिवरात्रि लागिरहेछ होइन, सबै ठाउँ यस्तो छ। हामी 15 ठाउँ जति बुझाइदिएँ। यहाँ साउनी छ, साउनीले दिइरहेको चस्मा लगाएर यसरी दिनुहुन्छ।
यति छ है पैसा। पैसा पैसा।
पैसा छ, फेरि साट्न पर्ने छ 10 रुपियाँलाई 5-5 रुपियाँ बनाउने। फेरि यस्तो छ अब हालत होइन। अब फेरि
कजना भइसक्यो अहिलेसम्म?
पैसा।
ललिपप।
ओ भाइ, हिलोमा नबसेर ऊ आयो आयो आयो, समात्यो भन्दै छुट्याएको हेर हामीलाई हेरेर।
है। बस्ने रहेछ लौ।
लौ त लौ लौ।
रेडी छ नि, रेडी छ ल।
हाल्ने हो र हामी।
Oh my God.
ओ गाइस, हेर पारी कस्तो दामी ल।
कुन ठाउँ हो यो?
बाटो नि हेर है।
बाटो नि हेर है तल फेरि।
म चाहिँ माथि हेरेँ, तिमीहरू बाटो हेर मलाई
दामी हेर, यसरी
है।
है, जनकले भने जस्तै भयो कि एकै ठाउँमा
हो, यतिको चाहिँ हुँदो रहेछ
मैले ठ्याक्कै त्यो सोचिरहेको ठ्याक्कै
ठ्याक्कै कि।
सोधिदिनु मात्रै भएको
ठ्याक्कै भइहाल्छ होइन।
त्यहाँ
5 रुपियाँ
आमा बिचमा यहाँ।
डोरी नपुगेर बिचरा डोरी जोडिरहेछ यहाँ। कौती लगाइदिउँ न भाइलाई, भाग्छ।
अघि माथिबाट
आज बिजनेस चौपट हो नि भाइ त।
मन्दिर कहाँ हो? बज्रबाराही
भाइ हेर्दै तर।
बोट बिरुवाहरू कहाँ?
कता गएको फुच्ची चाहिँ भाग्यो फुच्ची चाहिँ। ल है त, हामी वज्रबाराही मन्दिर पुगिरहेछौँ।
प्रवेश गर्दैछ।
त्यही नजिकै रहेछ कि, राम्रो छ है मन्दिर चाहिँ। यस्तो ठुलो जङ्गलको बिचमा छ।
यस्तो छ वज्रबाराही मन्दिरको परिसर। खोलाको छेउमा छ मन्दिर। यहाँ मन्दिरमा चाहिँ पुरै बलि पनि दिने रहेछ। यो चाहिँ ढुङ्गेधारा दामी छ है भ्यू। दामी है भ्यू। यस्तो छ गाइस मन्दिर चाहिँ। श्री वज्रबाराही माई की जय।
ठ्याक्क रुखको फेदमुनि छ मन्दिर चाहिँ, खोलाको किनारमा। ल अब चाहिँ हामी मन्दिर घुमेर फर्किँदैछौँ। तपाईँ पनि आउनु होला घुम्नलाई, राम्रो छ मन्दिर। यहाँ चाहिँ हाम्रा गाइजहरूको भलिबल भइरहेछ। नाइस खान्छ ल, भलिबल हेर्छौँ त हामी नि। त्यही भएर अहिले दिउँसोको 12 बजिसकेको छ र हामी आइपुगेका छौँ Chitlang. Welcome to Chitlang guys. ल चितलाङको भ्यू चाहिँ यस्तो छ है, दामी छ है दामी। ल बाटो पनि राम्रो भइसकेको छ अहिले। उता माथि चाहिँ रेस्टुरेन्टहरू छ है, चितलाङ रिसोर्ट, उता चितलाङ भिलेज रिसोर्ट। हामी अब खाना खोज्दैछौँ, खाना खानेछौँ। हामी चाहिँ यहाँ खाना खान झरिसकेका छौँ, फङ्की होटल एन्ड रेस्टुरेन्ट चितलाङमा। गाइज हाम्रो खाना आइसकेको छ। हामी यहाँ गेम पनि हेर्दैछौँ। आज वेस्ट इन्डिज भर्सेस नेपालको गेम पनि रहेको छ।
एउटा चौका दियो।
चौका थियो स्पेसल छ है गाइज, खाना मिठो छ जस्तो लाग्यो यसो हेर्दाखेरि।
भाइ खाऊ है
गाइज हामी चाहिँ चितलाङबाट माथितिर लाग्यौँ, चन्द्रगिरीतिर। बाटोको हालत यस्तो छ है, बाटो एकदम एक्सट्रिम अफ रोड, एकदम मिलाएर कुना कुना खाल्डो च्यापेर मिलाएर हाल्नुपर्ने अवस्था छ। लु लु लु, अबको केही बेरमा हामी काठमाडौँ पुग्नेछौँ।
चन्द्रगिरीको डाँडामा पुग्छौँ।
गाडी आएको छ, धोका लगाउने धुलो बनाउँछ। उताबाट मात्रै टाटा सुमो
अहिले चाहिँ हामी पैसा दिनलाई चाहिँ रोकिया छौँ।
धुलै धुलो बनादिए, गाडीलाई कहाँ हालिदिए भनेको
कुर्सी पनि ल्याइदिए।
गाडीलाई यसो मिलाएर हाल्नुपर्ने अवस्था छ।
गाडीको अवस्था एकदमै नाजुक छ।
नाजुक।
ग्राउन्ड केमिकल धेरै भएकोलाई मात्रै सही हो। म अस्ति त त्यहाँ घर पुलिसमा हेरेको थिएँ त त्यो भ्लगमा त
खोइ कताबाट जाँदैछ?
राम्रै छ भनेको थियो त्यो मान्छेले। बाटो हेरिरहेको छ। भुइँभरि धुलो उडाउँदै उताबाट नि धुलो उडाउँदै होइन।
घुम्दै
यो बाहिरको बाटो त यही हो है।
यो र उता नौबिसे माथिको बाटो भन्छ होइन। चितलाङबाट चन्द्रगिरीको यस्तो पहराको बाटो हुँदै आइसक्यो। यहाँबाट चाहिँ भ्यू, काठमाडौँ भ्यालीको भ्यू हेर्नुहोस्, हेर्नुहोस्, ओ हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस्, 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 यस्तो छ। गाडीको कन्डिसन चाहिँ एकदम फाइन छ है गाइज अहिलेसम्म। गाडी जस्तो भएको छ धुलै धुलो, गाडी टच चाहिँ भएको छैन अहिलेसम्म, तर बाटो चाहिँ एकदम फुल्ली अफरोड, त्यहाँ धुलो पनि उडेको छैन, चिसो भएर।
काठमाडौँबाट फुल चार्ज गरेर हामी कुलेखानी मार्खुम हुँदै टिस्टुङ पालुङसम्म पुगेर, चितलाङ पुगेर, घुमेर फर्केर आउँदासम्म हाम्रो चार्ज भनेको 61% बाँकी छ। हामी 40% लगभग भ्यायौँ। अब त ओह्रालो छ, अझ बढ्छ चार्ज। 61बाट अब नबढे नि घट्दैन है। तपाईँ पनि इभी चार्ज चाहिँ फुल गरेर आउनुभयो भने 100%मा नामिबीमा चाहिँ सकिन्छ, बिचमा कहीँ चार्ज गर्नु परेन।